नमस्कार,
यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती,
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। आर्थिक वर्षको अन्त्यमा सरकारद्वारा मनमानी खर्च, पदाधिकारी विहीन आयोगका लागि खरिद गरियो 20वटा गाडी।
आउने कुरा त अघिल्लो आर्थिक वर्षमा थियो, चैत वैशाखमै आउने भन्ने कुरा थियो।
एक वर्ष बितिसक्दा पनि निर्मला हत्याराको भएन पहिचान, दोषीलाई सरकारले नै संरक्षण दिएको भन्दै चौतर्फी आलोचना।
निर्मलालाई न्याय पाउनुपर्छ भनेर दबाबमूलक कार्यक्रम हामीले गरेको छौँ।
देशभरकै सरकारी अस्पतालको अवस्था नाजुक, चिकित्सक र पूर्वाधार अभावका कारण सर्वसाधारण निजी अस्पतालमा जान बाध्य।
भित्र छिर्न अलिकति गाह्रो हुने भएर अलिकति समस्या छ।
काठमाडौँ उपत्यकाको फोहोर बन्चरे डाँडामा व्यवस्थापन गर्ने योजना कागजमै सीमित, 17 वर्ष बितिसक्दा समेत पूर्वाधार निर्माण हुन सकेन।
तपाईँ हामीले 5-6 महिनादेखि बञ्चरे डाँडामा हामीले फोहोर विसर्जन गर्छौँ।
पार्टी संगठन निर्माणलाई लिएर कंग्रेसमा मतभेद, संक्रमणकालीन व्यवस्था भन्दा तत्काल महाधिवेशनमा जान नेतृत्वलाई दबाव।
त्यो टाइम पुरा भइसकेपछि अनि अधिवेशनको प्रक्रिया सुरु हुन्छ।
चीनको क्वेचोमा पहिरोमा परी कम्तीमा 24 जनाको मृत्यु, 27 जना बेपत्ता।
र टी20 विश्वकप एसिया छनौटमा नेपालले भोलि कुवेतसँग खेल्ने, छनौटको सम्भावना कायम राख्न जित्नै पर्ने दबाव। मदन, विभिन्न संवैधानिक आयोगका पदाधिकारीले पूर्णता पाउन नसकिरहेको अवस्थामा सरकारले सोही पदाधिकारीका लागि भन्दै 20वटा गाडी खरिद गरेको छ, जुन आर्थिक वर्षको अन्त्यमा आएर सरकारले खर्च गर्यो भनेर यसको चाहिँ चौतर्फी आलोचना भइरहेको छ।
अवश्य पनि अब यसै सम्बन्धी प्रसङ्गतर्फ लागौँ। विभिन्न संवैधानिक आयोगका लागि 20वटा नयाँ गाडी खरिद भएको छ। अधिकांश आयोग पदाधिकारी विहीन रहेको अवस्थामा नयाँ आउने पदाधिकारीका लागि भन्दै आयोगले गाडी खरिद गरेको हो।
दलित आयोग, आदिवासी तथा जनजाति आयोग र महिला आयोग अझै पनि पदाधिकारी विहीन छन्। मधेसी आयोगका अध्यक्ष मात्र छन्। समावेशी आयोगमा एक अध्यक्ष र एक सदस्य छन्। तर पदाधिकारी नभए पनि विभिन्न आयोगका लागि 20वटा गाडी खरिद गरिएको छ। महिला आयोग र मुस्लिम आयोगले त अघिल्लो आर्थिक वर्षमा नै 6-6वटा गाडी किनेका छन्।
एकजना अध्यक्ष, चारजना सदस्य, चाहिँ पाँचजनाको आयोग हो, उहाँहरू आउनु बाँकी छ। आउने कुरा त अघिल्लो आर्थिक वर्षमा थियो, चैत वैशाखमै आउने भन्ने कुरा थियो, हल्ला थियो, उहाँहरू आइ नसकेको अवस्था छ। आर्थिक वर्षमै पदाधिकारी आउने भन्ने थियो, त्यस कारणले गर्दाखेरि तत्कालीन अवस्थामा गाडी खरिद गरिएको। म आउनुभन्दा पहिला, योभन्दा पहिलाको सचिवले गाडी खरिद गरेर राख्नु भएको हो।
आयोगलाई नयाँ गाडी किन्न अर्थ मन्त्रालयले गत आर्थिक वर्षको अन्त्यमा करिब 10 करोड रुपैयाँ निकासा गरेको थियो। अर्थ मन्त्रालयले समावेशी आयोगलाई 3 करोड 12 लाख, दलित आयोगलाई 2 करोड 61 लाख 90 हजार, आदिवासी जनजाति आयोगलाई 2 करोड 81 लाख 82 हजार र मधेसी आयोगलाई 1 करोड 80 लाख रुपैयाँ निकासा गरेको थियो। समावेशी आयोगलाई गाडी किन्न एक महिनामा दुई पटकसम्म रकम निकासा गरिएको छ। सुरुमा 3 करोड निकासा भएकोमा अपुग भन्दै पछि 12 लाख रुपैयाँ थप निकासा भएको छ। पदाधिकारी नै नभएका आयोगमा जथाभावी गाडी खरिद गर्दा भ्रष्टाचारलाई बढावा मिल्ने भ्रष्टाचार विरुद्धको अभियन्ताहरूको भनाइ छ।
अहिले केही आयोगहरूमा जहाँ अध्यक्ष मात्रै नियुक्ति भएका छन्, सदस्यहरू नियुक्ति नै भएका छैनन्, तर उनीहरूको नाममा रकम निकासा गरेर हैन विलासितापूर्ण चाहिँ गाडीहरू चाहिँ खरिद गर्ने जुन कार्य भइराखेको छ, यो चाहिँ गलत छ।
महिला आयोग र मुस्लिम आयोगले अघिल्लो आर्थिक वर्षमै पदाधिकारीका लागि भन्दै 3-3 करोड रुपैयाँमा 6-6वटा नयाँ गाडी खरिद गरेका थिए। मुस्लिम आयोगका अध्यक्ष मात्र छन्। त्यस्तै महिला आयोग पदाधिकारी विहीन हुँदा एक वर्ष अघि किनिएका ती गाडी प्रयोगमा आएका छैनन्।
हामी अहिले राष्ट्रिय महिला आयोगमा छौँ, जहाँ तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ यी 5 गाडीहरू। यी गाडीहरू राष्ट्रिय महिला आयोगका पदाधिकारीहरूका लागि भनेर खरिद गरिएको हो। तर विगत 4 वर्षदेखि राष्ट्रिय महिला आयोगमा पदाधिकारीहरू विहीन छन्। तर पदाधिकारीहरू विहीन हुँदाहुँदै पनि यी गाडीहरू किन र कसका लागि खरिद गरियो? क्यामेरामा गौरव अधिकारीको साथमा सरोज पौडेल, काठमाडौँ।
निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्नलाई पक्राउ र कारवाहीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ।
पन्तको बलात्कारपछि हत्या भएको वर्ष दिन पुग्दा पनि अपराधी पत्ता नलागेको भन्दै विद्यार्थीहरूले प्रदर्शन गर्नुका साथै धरना दिएका हुन्। आपराधिक घटनामा संलग्नलाई पक्राउ गर्न नसकेको र गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै प्रदर्शनमा सहभागीले गृहमन्त्री रामबहादुर थापाको राजीनामा समेत माग गरे।
निर्मलालाई न्याय पाउनुपर्छ भनेर दबाबमूलक कार्यक्रम हामीले गरेको छौँ। हिजो गृहमन्त्रीले भन्नुभयो, हिजो पनि हुन्थ्यो, आज पनि हुन्छ र भोलि पनि यस्ता घटनाहरू हुन्छ। हामी गृहमन्त्रीलाई, यो सरकारलाई चेतावनी दिन चाहन्छौँ, अब आन्दोलन हिजो पनि थियो, आज पनि हुन्छ र भोलि पनि निर्मला जस्ता कैयौँ चेलीहरूले न्याय पाएनन् भने हाम्रो यो आन्दोलन रोकिने छैन।
प्रदर्शनमा सहभागीहरूले सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय निर्मला पन्तको गत साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। यसैबीच हामीले प्रदर्शनमा सहभागी विद्यार्थीलाई निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्न एक वर्षसम्म पनि पत्ता लाग्न नसक्नुको कारण के होला भनेर सोधेका छौँ। उनीहरूको प्रतिक्रिया आजको हामीलाई भन्नु छमा।
अहिलेसम्म हत्यारा पत्ता लाग्न नसक्नुको कारण यो नेपाल सरकारकै कमजोरी हो।
जहिलेसम्म यस्तो अन्धो सरकार, यस्तो निर्दयी सरकार यो देशमा रहिरहन्छ तबसम्म चाहिँ हामी न्याय पाउँदैनौँ।
यो एउटा सामान्य परिवारकै छोरी हुनाले उनीहरूले यसलाई त्यति वास्ता गरेनन्।
यो सरकारको लाचारपन भन्ने या घमण्डीपन भन्ने यसमा हामी खेद प्रकट गर्न चाहन्छौँ।
सुभाष, निर्मला पन्तको बलात्कारपछि विभत्स रूपमा हत्या भएको एक वर्ष पुरा भइसकेको छ, तर अहिलेसम्म पनि अनुसन्धानले निष्कर्ष दिन सकिराखेको छैन। यसै विषयमा खास गरी कञ्चनपुर वासीहरू र स्वयं निर्मलाका आफन्तहरूले पनि न्याय पाउने आश क्रमशः मर्दै गएको बताएका छन्।
पक्कै पनि मदन, र यो हत्या भइसकेपछि निरन्तर हत्यारालाई चाहिँ कारबाहीको माग गर्दै विभिन्न स्थानमा प्रदर्शन हुँदै आइरहेको छ भने कतै कसैले चाहिँ यो सरकारले नै यसलाई हत्यारालाई संरक्षण दिएको भनेर सरकारको आलोचना पनि भइरहेको छ। र यस सम्बन्धी थप खबर। निर्मला पन्तको हत्याको एक वर्ष बितेपछि परिवारसँगै कञ्चनपुरवासीले समेत न्यायको आश मारेका छन्। वर्ष दिनसम्म दोषी पत्ता लगाउन माग गर्दै दबावमूलक कार्यक्रम गरेका स्थानीय हत्यारा भेटिनेमा विश्वस्त देखिएका छैनन्।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 का यज्ञराज पन्त र दुर्गादेवी पन्तकी 13 वर्षीय छोरी निर्मलाको गत साउन 10 गते बलात्कारपछि हत्या भयो। त्यस लगत्तै कञ्चनपुरदेखि काठमाडौँसम्म न्याय माग्न एक वर्षसम्म भौतारिएका अभिभावक पछिल्लो समय निराश बनेका छन्। वर्षदिनसम्म हत्याको अनुसन्धानमा कुनै प्रगति नदेखिएपछि परिवारले न्यायको आश मारेको हो। आन्दोलन र दबावले पनि न्याय नमिल्दा र वास्तविकता बाहिर नआउँदा परिवार निराश बनेका छन्। पछिल्लो समय परिवार आन्दोलन मात्रै कति गरिराख्ने भन्ने सोचमा पुगेको छ।
तर एक वर्ष बितिसक्यो, न्याय मिल्छ, आज मिल्छ, भोलि मिल्छ भन्दा भन्दै अब त उसको तिथि त अस्ति गुरु पूर्णिमा दिन थियो, नागिसक्यो, तर आज गतेको दिन पनि अब 10 गते पनि आइसक्यो। अपराधी मिल्ने आशा छ भनौँ, कसरी भनौँ, तर आशा छैन, मलाई लाग्दैन। अब अपराधी खोजेकै छैनन्, वास्ता गरेका छैनन् भन्न सक्दैन।
सरकारकै कारण हत्यारा पत्ता लाग्न नसकेको परिवारको ठम्याइ छ। घटना पुरानो हुँदै जाँदा परिवार त्यसलाई बिर्सेर आफ्नो दैनिकी सहज रूपमा चलाउनेतर्फ सोच्न थालेको छ।
हो भने खोजेर देखाइदिनुहोस्, होइन भने कुन कारणले अपराधी अर्को पनि हुनसक्छ भने साँचो गरिदिनुहोस्, तर नभएकोलाई हो भनेर प्रहरीले नै झुक्क्यायो भने अरूले कसरी थाहा पाउँछन्?
निर्मलाको हत्यारा सार्वजनिक गर्न माग गर्दै लामो समयसम्म आन्दोलनरत नागरिक सङ्घर्ष समिति पनि पछिल्लो समय निष्क्रिय जस्तै छ। तर हत्याको वास्तविकता बाहिर ल्याउन समितिले दबावमूलक कार्यक्रम गर्ने तयारी गरिरहेको छ।
कञ्चनपुर प्रहरी भने पन्तको हत्यामा संलग्न दोषी पत्ता लगाउने कुरामा प्रयास भइरहेको दावी गर्छ। अनुसन्धान नतिजामा नपुग्दासम्म विश्राम नलिने प्रहरीको भनाइ छ।
त्यतिखेर यो ठाउँमा भएका व्यक्तिहरू जुन अहिले तत्कालको लागि त्यो उपलब्ध नभएको व्यक्तिहरू जो तिनीहरूलाई ट्र्याक गर्ने र तिनीहरूलाई फेरि लिएर आएर सोधपुछ गर्ने काम पनि भइरहेको अवस्था छ। त्यस कारण चाहिँ अब यो अनुसन्धान हाम्रो कन्टिन्यू लागिरहेको अवस्था छ, तर तत्काल अहिले देखिने गरेर भिजुअल डेभलपमेन्टहरू के भन्न सक्ने अवस्थामा छैन।
निर्मलाकी आमा दुर्गादेवी भीमदत्त नगरपालिका 2 उल्टाखाममा दुई छोरीका साथ बस्दै आएकी छिन्। उनका पति यज्ञराज दोस्री पत्नीका साथ भीमदत्त 1 भाँसीमा बस्छन्। सरकारले दिएको राहतमा समेत किचलो भएपछि ढिलो गरी परिवारले रकम बुझेको छ। दुर्गादेवी पछिल्लो समय भीमदत्त नगरपालिकामा दैनिक ज्यालादारीमा कार्यालय सहयोगीको काम गरेर गुजारा चलाउँदै आएकी छिन्। प्रकाश भट्ट, कञ्चनपुर।
अनुसन्धानका क्रममा नेपाल प्रहरीलाई वर्षौंपछि सफलता मिलेको घटना एकातर्फ छ भने अर्कोतर्फ वर्षौं पुराना घटनाहरू अहिलेसम्म रहस्यको गर्भमा नै रहेका छन्। निर्मला पन्तको हत्या अनुसन्धान मात्रै होइन, वर्षौं पुरानो त्यही प्रकृतिका दर्जनौं घटनाको अनुसन्धान अहिलेसम्म शून्य रहेको छ।
कञ्चनपुरकी 13 वर्षीया निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक वर्ष बितिसक्दा पनि अभियुक्त अहिलेसम्म पत्ता लाग्न सकेको छैन। यो एक वर्षभित्र पन्तको हत्यारालाई पत्ता लगाउन कुनै कामै नभएको भने होइन। यो अवधिलाई निर्मला हत्याको छानबिनका लागि आधा दर्जन छानबिन समिति र 4वटा प्रतिवेदन बने, तर हत्यारासम्म पुग्न कुनै सुराग फेला परेन। गृह मन्त्रालयद्वारा गठित हरि मैनाली समिति, राष्ट्रिय मानवाधिकार आयोग, मानव अधिकार सङ्गठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन डिआइजी धीरु बस्न्यातको नेतृत्वमा पनि छुट्टा छुट्टै प्रतिवेदनहरू तयार भएका थिए। तर अहिलेसम्मका कुनै पनि प्रतिवेदनले अभियुक्तसम्म पुग्ने खालका सुराग दिएको छैन। न त यी प्रतिवेदनमाथि टेकेर प्रहरीले घटनाको अनुसन्धान नै गर्न सकेको छ।
नेगेटिभ प्लेटफर्महरू खोज्नेहरूको समूहले यसलाई प्रहरीलाई समेत जोडेर प्रहरी असफल भयो, प्रहरी चाहिँ गर्न सकेन भन्ने ढङ्गले गरे हो। तर प्रहरी त्यस्तो असफल नि भएको छैन, गर्न नसक्ने अवस्थामा पनि छैन, प्रहरी सक्षम छ। हेर्नुहोस्, तपाईँको यो घटना मात्रै होइन, धेरै घटनाहरू वर्षेनी घटिराखेकै छन् नि, हरेक दिन घटनाहरू घटिराखेकै छन् त, सबै घटनाहरू समाधान भइरहेको छ। तर तपाईँले विगतका कुराहरूलाई पनि हेर्नुभयो भने केही घटनाहरूले टाइम लिन्छ, यसले पनि टाइम लिइराखेको छ। हामी यसलाई पनि एउटा निष्कर्षमा नपुर्याएसम्म विश्राम लिँदैनौँ।
नेपाल प्रहरीले यसअघि थुप्रै पुराना घटनाहरूमा सफलता हात पारेको छ। रानीबारी हत्याकाण्ड होस् चाहे बडीखेल हत्याकाण्डमा नेपाल प्रहरीलाई 12 वर्षपछि सफलता हात लागेको थियो। यस्तै अमेरिकी नागरिक ग्याफ्ने हत्याकाण्ड, तत्कालीन बहालवाला न्यायाधीश रणबहादुर बम हत्याकाण्ड, शरद गौचन हत्याकाण्डमा वर्षौंपछि मात्रै सफलता हात परेको थियो। तर झन्डै 4 दशक अगाडि पोखराको नमिता सुनिता हत्याकाण्ड, हेमनाथ धिताल हत्याकाण्ड, कुबेर कार्की हत्याकाण्ड, पूर्व राजदूत केशव झा हत्याकाण्ड लगायत थुप्रै घटनाहरू वर्षौं बितिसक्दा समेत अनुसन्धान आज पनि शून्यमै छ।
त्यो बेला मात्र यो अनुसन्धान सफल हुन सक्छ जब प्रहरीले आफूलाई रिभ्यू गरेर भएका गल्ती र त्रुटिहरू आत्ममूल्याङ्कन गरेर जब शून्य लेभलबाट यो अनुसन्धान सुरु हुन्छ तब मात्र यो अनुसन्धान सफल हुन सक्छ। अहिलेसम्मको अवस्थामा प्रहरीले आफूलाई पुनर्मूल्याङ्कन गरेर शून्य बिन्दुमा आएर नयाँ तथ्य नयाँ प्रमाणहरूको खोजी गरिरहेको छ जस्तो मलाई लाग्दैन।
अपराध अनुसन्धानमा नेपाल प्रहरीको प्रशंसा र आलोचना दुवै हुने गरेको छ। कतिपय जटिल घटनाका अनुसन्धानमा प्रहरी छोटो समयमै सफल भएको छ भने कतिपय घटनाको अनुसन्धान वर्षौंदेखि उपलब्धिहीन भएको छ। अपराधी पक्राउ नपर्दा सरकार मात्रै दबावमा छैन, प्रहरीको साख माथि समेत बेला बखत प्रश्न उठ्दै आएको छ।
नेपाल प्रहरीले निर्मला पन्तको बलात्कारपछि हत्याको अनुसन्धान प्रक्रियामा पुनरावलोकन गर्ने भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले समेत प्रहरीले गरेको डिएनए परीक्षणका विषयमा प्रश्न उठाएको छ। एफी न्युज खबरको विशेष कार्यक्रममा प्रहरी प्रवक्ता विश्वराज पोखरेलले विज्ञहरूको सुझावका आधारमा अनुसन्धान प्रक्रिया पुनरावलोकन गर्ने बताए।
प्रहरीले आफ्नो यो नेपाल प्रहरीको इतिहासमा सबैभन्दा सिरियस रूपमा लिएको घटनाको रूपमा लिएको छ र जसरी पनि यो घटनालाई एउटा सर्टेन अवधिमा निष्कर्षमा पुर्याउँछ र यसमा के के रिभ्यू गर्नुपर्ने हो, हाम्रा कमी कमजोरी के के भए त्यसको एउटा रिभ्यूको प्रक्रिया पनि अब हामी सुरु गर्छौँ। अत केही त गरी पनि राखेका छौँ, अब यसलाई अझै विशेषज्ञको राय समेत लिएर रिभ्यूको प्रक्रिया सुरु गर्छौँ।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको गत वर्ष साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। देशभरकै सरकारी अस्पतालको सेवा प्रवाह सन्तोषजनक छैन। कतिपय अस्पतालमा दरबन्दी अनुसारको चिकित्सक छैनन्। चिकित्सक भए पनि उनीहरू अस्पतालमा बस्दैनन्। यसका साथै उपकरणको अभाव छ, जसका कारण सर्वसाधारण महँगा निजी अस्पतालमा उपचार सेवा लिन बाध्य छन्।
पर्याप्त स्रोत साधन हुँदाहुँदै पनि देशभरका सरकारी अस्पतालको सेवा प्रवाह अत्यन्तै नाजुक छ। अधिकांश चिकित्सक कार्यालय समयसम्म पनि अस्पतालमा बस्दैनन् भने उपलब्ध उपकरण पनि सञ्चालन नगरिँदा बिरामी महँगो शुल्क तिरेर निजी अस्पताल जान बाध्य छन्।
यो अस्पतालको सेवा कस्तो लाग्यो यहाँलाई, कस्तो छ, के छ? डाक्टरले औषधिहरू दिने, जाँच गर्ने
ठिकै छ, हस्पिटल के त्यही घोच्ने काम हो, यहाँ डाक्टर त्यति राम्रो पाइँदैन, त्यही नाम मात्रै डाक्टर काम छैन।
सप्तरीको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा आइसियु, एनआइसियु, सिटी स्क्यान सेवा सञ्चालन भएको छैन। बहिरङ्ग र आकस्मिक सेवामा समेत चिकित्सकको अभाव रहेको छ। विशेषज्ञ चिकित्सकको पनि अस्पतालमा अभाव छ। अस्पतालमा बिग्रिएका उपकरण मर्मतमा समेत व्यवस्थापनले चासो दिएको छैन।
अब आइसियुमा पठाउनु पर्ने बिरामी स्वाभाविकै रूपले हामीले बाहिर के भन्छ पठाउनु पर्ने हुन्छ। त्यस्तै प्रकारले सिटी स्क्यान चाहिने बिरामीहरूले बाहिरै पठाउनु पर्ने हुन्छ र यो दुईटै सेवा अहिले 2 दिन अगाडि ठ्याक्कै हिजो अस्तिको दिन सिटी स्क्यान यहाँ अब इन्स्टल गर्दैछौँ हामीले।
मोरङ स्थित कोशी अञ्चल अस्पतालको अवस्था पनि उस्तै छ। सामान्य पानी पर्दा समेत अस्पताल डुबानमा पर्ने गरेको छ। शौचालयको पानीको उचित निकास नहुँदा अस्पताल क्षेत्र दुर्गन्धित बनेको छ। पर्सा स्थित नारायणी अञ्चल अस्पतालमा पनि विशेषज्ञ चिकित्सक, उपकरण र औषधिको अभाव रहेको छ।
यो हाम्रो इलेक्ट्रिकल उसले र यो वर्षाले गर्दाखेरि मेसिनहरू अलिकति बिग्रिरहने र भित्र छिर्न अलिकति गाह्रो हुने भएर अलिकति समस्या छ। हाम्रो जेनेरेटर पनि बिग्रिरहेको हुनाले सानो जेनेरेटर मात्रै चलेको छ अहिले, जुनले पुरै टाइम हामी लाइन दिन सक्दैनौँ। अब हामीले नेपाल सरकारकै विद्युत प्राधिकरणकै लाइन कुर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले हालसालै पनि एक्सरे मेसिन बिचमा बिग्रेर फेरि बनायौँ, फेरि बिग्रेको अवस्था।
कपिलवस्तु जिल्ला अस्पतालमा पनि सेवाग्राहीलाई सेवा लिन समस्या रहेको छ। देशका धेरैजसो सरकारी अस्पतालमा सरकारले निशुल्क वितरण गर्ने 70 प्रकारका औषधिको अभाव रहेको छ। देशका हिमाली सहित उच्च पहाडी जिल्लाका अस्पतालमा विशेषज्ञ चिकित्सकको चरम अभाव भइरहँदा तराईका सरकारी अस्पतालमा कार्यरत चिकित्सक सरकारी भन्दा निजी अस्पतालमा व्यस्त हुने गरेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आर्थिक वर्षको अन्त्यमा सरकारद्वारा मनमानी खर्च, पदाधिकारी विहीन आयोगका लागि खरिद गरियो 20वटा गाडी।
आउने कुरा त अघिल्लै आर्थिक वर्षमा थियो, चैत वैशाखमै आउने भन्ने कुरा थियो।
एक वर्ष बितिसक्दा पनि निर्मला हत्याराको भएन पहिचान, दोषीलाई सरकारले नै संरक्षण दिएको भन्दै चौतर्फी आलोचना।
निर्मलालाई न्याय पाउनुपर्छ भनेर दबाबमूलक कार्यक्रम हामीले गरेको छौँ।
देशभरकै सरकारी अस्पतालको अवस्था नाजुक, चिकित्सक र पूर्वाधार अभावका कारण सर्वसाधारण निजी अस्पतालमा जान बाध्य।
र भित्र छिर्न अलिकति गाह्रो हुने भएर अलिकति समस्या छ।
काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडामा व्यवस्थापन गर्ने योजना कागजमै सीमित, 17 वर्ष बितिसक्दा समेत पूर्वाधार निर्माण हुन सकेन।
तपाईँ हामीले 5-6 महिनापछि बञ्चरे डाँडामा हामीले फोहोर विसर्जन गर्छौँ।
पार्टी संगठन निर्माणलाई लिएर कंग्रेसमा मतभेद, संक्रमणकालीन व्यवस्था भन्दा तत्काल महाधिवेशनमा जान नेतृत्वलाई दबाव।
त्यो टाइम पुरा भइसकेपछि अनि अधिवेशनको प्रक्रिया सुरु हुन्छ।
चीनको खुइचुमा पहिरोमा परी कम्तीमा 24 जनाको मृत्यु, 27 जना बेपत्ता।
र टी20 विश्वकप एसिया छनौटमा नेपालले भोलि कुवेतसँग खेल्ने, छनौटको सम्भावना कायम राख्न जित्नै पर्ने दबाव। मदन, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा पटक पटक समस्या देखिँदै आएको छ। सरकारले 17 वर्ष अगाडि चाहिँ नुवाकोटको बञ्चरे डाँडामा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्ने भनेर गरेको घोषणा आजसम्म पनि कागजमै सीमित रहेको छ।
अवश्य पनि सुभाष, अब यसै सम्बन्धी प्रसङ्गतर्फ लागौँ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा पटक पटक समस्या देखिने गरेको छ। सरकारले नुवाकोटको बञ्चरे डाँडामा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गरिने बताउँदै आए पनि अहिलेसम्म आवश्यक पूर्वाधार समेत निर्माण गर्न नसक्दा समस्या देखिँदै गएको हो।
उपत्यकाको फोहोर विसर्जन गर्दै आइएको नुवाकोटका सिस्टोलवासीले समय समयमा समस्या देखाउँदै अवरोध जनाउने गरेका छन्। सुरुमा 3 वर्षका लागि भन्दै सिस्टोलमा 451 रोपनी जग्गा अधिग्रहण गरी 2062 सालमा फोहोर फाल्ने क्षेत्र बनाइएको थियो। तर अहिलेसम्म उक्त क्षेत्रमै उपत्यकाको दैनिक 1000 भन्दा बढी मेट्रिक टन फोहोर विसर्जन गर्दै आइएको छ। अर्कोतर्फ दीर्घकालीन फोहोर व्यवस्थापन स्थल बनाउने भन्दै नुवाकोटकै बञ्चरे डाँडामा 2058 सालतिर 1742 रोपनी जग्गा अधिग्रहण गरेको थियो। तर अहिलेसम्म त्यस स्थानमा काठमाडौँ महानगरपालिकाले आवश्यक पूर्वाधार निर्माण गर्न नसक्दा सिस्टोलका स्थानीयले अवरोध जनाउने बित्तिकै उपत्यकामा फोहोरको दुर्गन्ध फैलन थाल्दछ।
यो डम्पिङ साइटहरू बनाएर त्यहाँसम्म जाने बाटोहरू राम्रो गरेर त्यो दीर्घकालसम्म चलाउने चाहिँ नि सोच राखेर अगाडि बढ्ने चाहिँ ढिलो भइसक्यो। त्यो 3 वर्षको लागि गरेको 13 वर्ष 14 वर्ष त युज भइसक्यो। अहिले चाहिँ नि धेरै चाहिँ समस्या भइरहेछ। त्यो बाहेकको अर्कोमा चाहिँ नि छिटै जानुपर्ने चाहिँ ढिलो भइसकेको छ।
काठमाडौँ महानगरपालिकाका अनुसार बञ्चरे डाँडामा फोहोर विसर्जन स्थलको लागि आवश्यक पूर्वाधार निर्माण गर्न अहिले सहर विकास मन्त्रालय र सडक डिभिजनसँग छलफल भइसकेको छ। जसअनुसार आगामी 6 महिनाभित्र बञ्चरे डाँडालाई फोहोर विसर्जनका लागि तयार पारिने महानगरको दावी छ।
के अरे मालपोत भयो होइन, अनि तपाईँको नापी भयो, सिडिओ कार्यालय भयो, सम्बन्धीसित कोअर्डिनेसन गर्दा गर्दै पनि समय लागेको, त्यो के टेक्निकल्ली प्राविधिक कारणले लागेको, कुनै डिले गर्नको लागि इन्टेन्सनली त्यो गरेको होइन। त्यस कारण अबको समयमा हामीले 5-6 महिनापछि बञ्चरे डाँडामा हामीले फोहोर विसर्जन गर्छौँ भन्ने कुरो म तपाईँको मिडिया मार्फत विश्वास दिलाउन चाहन्छु।
बञ्चरे डाँडामा फोहोर विसर्जन स्थल बनाइएपछि सिस्टोलमा रहेको फोहोरलाई माटोले पुरेर पार्क निर्माण गर्ने महानगरपालिकाको योजना रहेको छ। साथै अहिले उपत्यकामा 60% कुहिने फोहोर उत्पादन हुने गरेकाले आगामी दिनमा फोहोरलाई वर्गीकरण गरेर व्यवस्थापन गरिने जनाइएको छ।
नेपाली कंग्रेसको जारी केन्द्रीय समितिको बैठकमा पार्टीको 14औं महाधिवेशनका विषयमा छलफल सुरु भएको छ। तर अहिले संक्रमणकालीन व्यवस्था अनुरूप स्थानीय संरचना बनाउने विषयमा नेताहरूबीच मत भिन्नता हुँदा महाधिवेशनको कार्यतालिका प्रभावित हुने देखिएको छ।
नेपाली कंग्रेस वर्तमान केन्द्रीय कार्य समितिको म्याद आगामी फागुनमा सकिँदैछ। विधान विशेष परिस्थिति भएमा एक वर्ष कार्यकाल बढाउन सकिने व्यवस्था छ। संस्थापन पक्षका नेताहरू एक वर्ष कार्यकाल थप गर्ने रणनीतिमा छन् भने इतर पक्षका नेताहरू फागुन महिनाभित्रै महाधिवेशन गर्ने पक्षमा छन्। गत महासमितिले पास गरेको नयाँ विधानमा स्थानीय संरचना बनाउनका लागि संक्रमणकालीन व्यवस्था गरिएको छ। अहिले महाधिवेशनको प्रक्रिया थाल्ने कि संक्रमणकालीन व्यवस्था अनुसार स्थानीय संरचना बनाउने विषयमा बहस भइरहेको छ।
आजैदेखि पनि महाधिवेशनको प्रक्रिया प्रारम्भ गऱ्यो भने पनि 15 महिना लाग्ने भयो हुनाले अब मलाई के लाग्यो भन्दाखेरि पार्टीको विधानअनुसार बाधा अड्काउ फुकाउने अधिकार केन्द्रीय कार्य समितिलाई छ। त्यो अधिकार प्रयोग गरेर सङ्क्रमणकालीन धारालाई निलम्बन गर्ने सिधै महाधिवेशनको प्रक्रियामा पार्टी लाग्नुपर्छ।
आगामी फागुनमा 14औं महाधिवेशन गर्नका लागि कंग्रेसले तत्काल प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। कंग्रेसको केन्द्रीय महाधिवेशन हुनका लागि क्रियाशील सदस्यता वितरण, सदस्यता छानबिनदेखि विधानले टोल, वडा, गाउँ र नगर, प्रदेश निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला प्रदेश गरी 7 तहको अधिवेशन सक्नुपर्ने हुन्छ। तर कंग्रेसले भने महाधिवेशनको प्रक्रिया थाल्ने संकेत देखाएको छैन। अन्तरिम संरचना निर्माण भइसकेपछि मात्र महाधिवेशनको प्रक्रिया सुरु हुने संस्थापन पक्षका नेताहरूको भनाइ छ।
महासमितिको बैठकबाट हामीले यथाशीघ्र एउटा विधान नै बनाएर त्यसमा चाहिँ नियमावली पनि बनाएर हामीले चाहिँ अन्तरिम व्यवस्थापन अन्तर्गत सङ्गठनको पुनर्संरचना पनि गर्छौँ भनेका छौँ भने यो सबै गर्नलाई चाहिँ जति टाइम लाग्छ त्यो समय, त्यो टाइम पुरा भइसकेपछि अनि अधिवेशनको प्रक्रिया सुरु हुन्छ।
नेताहरूका बीचमा सहमति नहुँदा कंग्रेस पार्टीले नियमावलीलाई निष्कर्षमा पुर्याउन सकेको छैन। पार्टी स्थानीय संरचना निर्माणको विषयमा पनि नेताहरू बीचमा कुरा मिल्न सकेको छैन। क्यामेरामा प्रभात थापाका साथ लालकुमार मोक्तान, काठमाडौँ।
सरकारले चुरे संरक्षणको कामलाई उच्च प्राथमिकता दिएको दावी गरेको छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले आवश्यक नीतिगत, कानुनी र संरचना निर्माणको कामलाई पनि तीव्रता दिइरहेको बताएका छन्। राष्ट्रिय योजना आयोगले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले चुरे संरक्षणका लागि सरकारले वन ऐन र वातावरण ऐनलाई एकसाथ कार्यान्वयनमा लगेको र जलवायु परिवर्तन सम्बन्धी कानुनलाई पनि कार्यान्वयनमा लैजाने गरी मन्त्रिपरिषदमा पेश गरेको जानकारी दिए।
हामीसँग वन ऐन छ, राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐन छ, वातावरण संरक्षण ऐन छ। ती ऐनहरू चुरेले गर्ने अलमोस्ट सबै कार्यक्रमहरूसँग सम्बन्धित छ। अब कुनै निश्चित भूगोलका लागि ऐन बनाउने कि नबनाउने, यो विषयमा अलिकति गम्भीर छलफल हुन जरुरी छ।
कार्यक्रममा विज्ञहरूले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका लागि आवश्यक बजेटको समेत व्यवस्था गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। उनीहरूले गुरु योजना अनुसार कार्यक्रम अघि बढ्न नसकेको बताए।
यो बजेट पनि के त भने जम्मा चाहिँ 1.5 billion Nepali rupees per year चाहिँ मतलब छ। अब यत्रो चाहिँ देशभरिको चाहिँ होइन, इस्ट टु वेस्टभरिको चाहिँ कार्यक्रमलाई अब एउटा चाहिँ मन्त्रालयको बराबरको चाहिँ बजेट पनि हामीले चाहिँ दिन चाहिँ सकेका छैनौँ।
प्राध्यापक रायमाझीले चुरे संरक्षणका लागि छुट्टै कानुनी व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। सुभाष, खास गरी ज्येष्ठ नागरिक र सन्तान बीचको सम्बन्ध, स्याहार सुसार खास गरी सन्तानले नै कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ सांसदहरू बीच नै एकमत देखिएको छैन।
छैन, जसले गर्दाखेरि मदन सांसदहरूले, केही सांसदहरूले भने आमा बाबुलाई दिने सेवा सुविधा पालन पोषणलाई चाहिँ स्थानीय सरकारले नै हेर्न पर्ने माग पनि गरेका छन्।
अवश्य।
र यस सम्बन्धी थप खबर। सन्तानले ज्येष्ठ नागरिक बाबुआमालाई दिने सेवा सुविधा तथा पालन पोषणको व्यवस्था सम्बन्धमा सांसदहरू बीच नै मतभेद देखिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको आज सिंहदरबारमा बसेको बैठकमा बाबुआमालाई छोराछोरी तथा सरकारका तर्फबाट उपलब्ध गराउने सेवा सुविधाबारे मत ऐक्यता हुन नसकेको हो। केही सांसदले सन्तानले पैसा जम्मा गर्नुपर्ने बाध्यकारी व्यवस्था गर्न माग गरेका छन् भने केहीले बाबुआमाबाट सन्तानलाई झनै टाढा पुर्याउने त्यस्तो व्यवस्था गर्न नहुने बताएका छन्।
हुने खानेको छोराछोरीमा राज्यले थोरै दायित्व बेहोरोस्, तर नहुने नकमाउने आफ्नो जीवनयापन गर्न गाह्रो हुने बच्चा बच्चीलाई उसले त थोरै जति पर्सेन्ट हाल्छ त्यसले त त्यसमा चाहिँ राज्यको दायित्व बढ्नु पर्यो।
यो कानुन बनाउने भने त मैले हाल्न मानिनँ, म दायित्वबोध गरिनँ, त्यतिखेर मलाई कसरी बाँध्ने त कानुनले भन्ने खालको कुराले चाहिँ यो कानुन हामी बनाउँदैछौँ भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो।
को व्यवस्था पनि धेरै छ, जरिवानाको व्यवस्था
केही सांसदले भने बाबुआमालाई दिने सेवा सुविधा तथा पालन पोषण गरे नगरेको हेर्ने जिम्मा स्थानीय तहलाई दिनुपर्ने प्रस्ताव राखेका छन्।
पालन पोषण गरेन भने पनि ब्याङ्क खातामा हाल्न लाउने स्थानीयलाई नै त दिउँ, यो 10%, 20%, 5% चाहिँ नतोकौँ जस्तो लाग्छ मलाई।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थमाया थापाले सन्तानले बाबुआमाको ब्याङ्क खातामा निश्चित रकम जम्मा गर्नुपर्ने प्रावधानले परिवारमा विखण्डन नभई जोड्ने काम गर्ने दावी गरिन्।
विखण्डन आउने, दायित्वबाट भाग्ने जस्ता खालको कुराहरू पनि केही कुरा आएको छ र मलाई जहाँसम्म लाग्छ यसले विखण्डन होइन, यसले बरु परिवारलाई जोड्ने काम गर्छ।
जरिवानाले।
समिति सदस्यहरूबीच ज्येष्ठ नागरिक बाबुआमाको ब्याङ्क खातामा सन्तानले जम्मा गर्नुपर्ने रकम सम्बन्धमा मत बाजिएपछि समितिले यसबारेमा विज्ञहरूसँग छलफल गर्ने निर्णय गरेको छ। गोर्खा आबु खैरेनीको बिर्दी बजारकी रसमाया कुमारले गरिबीको चरम पीडा भोगिरहेकी छन्। उनलाई गरिबीले मात्र होइन, तीन सन्तान मध्ये दुई सन्तान अपाङ्ग भएपछि दैवले समेत पीडा दिएको छ।
गोर्खा आबु खैरेनी सडकबाट केही भित्र पसेपछि बिर्दी बजार आउँछ। यही मुख्य सडक छेउै र पक्की घरको बीचमा चरम गरिबीले सताएको रसमायाको परिवार छ। गरिबी मात्र होइन, रसमाया कुमारलाई दैवले पनि ठगेको छ। भूकम्पले भत्काएको घरको स्थानमा दुई कोठे पक्की भवन बन्यो, तर गरिबीका कारण पक्की घरमा न ढोका छ न झ्याल हाल्न सकेकी छन्।
कुमाल परिवारकी रसमायाले सानैमा बिहे गरिन्। उनलाई गरिबी मात्र होइन, दैवले पनि ठग्यो। उनका 3 जना बच्चा मध्ये 2 बच्चा अपाङ्ग भए। रसमायालाई गरिबीले हातमुख जोड्न नै समस्या छ। त्यसमाथि 2वटा बच्चा अपाङ्ग भएकाले मजदुरी गर्न जान समेत समस्या परेको छ।
हजुर, बिहान खुवाएर जान्छ अनि दिउँसो एकपल्ट खुवाउन आउँछ नानीहरूलाई। के गर्ने सर, खाना खुवाउन अब यिनीहरूको पेटको लागि पनि जानु परिहाल्यो। अब छोडेर सधैँ मात्रै पनि बसेर उनीहरूलाई हेरेर भए पुगेन।
उनका दुई 8 वर्षीय अञ्जली कुमाल र 4 वर्षीय मञ्जली कुमाल हिँडडुल गर्न सक्दैनन् भने आफै खान पनि सक्दैनन्। एउटै थलोमा खाना खाने, दिशा गर्ने उनीहरूलाई रसमायाले दिनभरि छाडेर ज्यालादारी गर्न जाँदा समस्या हुने गरेको छ।
बिचरा अब कसरी सर्ने सर, अब आज अहिले बिहान गरे भरे के खाम, भरे के अब निभे गर्नु जानु पऱ्यो। निभे पनि खासै त त्यसो खासै केही पनि छैन। कहिले कसै मेलापात हुँदा त दिनमा अब बिहानदेखि गयो छ भनेपछि 750 पाउँछ दिनको।
पछिल्लो समयमा महिला तथा बालबालिका उद्धार केन्द्रले राष्ट्रपति महिला उत्थान जीविकोपार्जन सुधार कार्यक्रम अन्तर्गत 17,000 बिउ पुँजी राखिदिएको छ। उनले त्यही पैसाबाट गाउँमा उत्पादन भएको तरकारी खरिद गरेर बजारमा बिक्री गर्छिन् र आम्दानीले जेनतेन चुलो जलाउने गरेकी छन्। गोर्खाबाट कैलाश बाबु श्रेष्ठको रिपोर्ट।
परिवार र समाज जति विकसित हुँदै गएको छ, निराशा पनि उत्तिकै बढ्दो छ। चितवनमा गत वर्षको आत्महत्या सम्बन्धी तथ्याङ्कले अविश्वास, नैराश्यता र रोगका कारण मानिसहरूले आत्महत्या गर्ने देखाएको छ।
चितवन प्रहरीले पछिल्लो समय औसतमा 2 दिनमा एउटा आत्महत्याको मुद्दा हेरिरहेको देखिन्छ। गत आर्थिक वर्षमा चितवनमा आत्महत्या सम्बन्धी 159वटा मुद्दा दर्ता भएका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा 20 जनाले बढी भएको हो।
अघिल्लो आर्थिक वर्षमा भन्दा यो गएको आर्थिक वर्षमा केही आत्महत्याको घटनाहरूमा वृद्धि भएको देखिन्छ। लगभग 35वटा घटनाहरूमा वृद्धि भएको छ। भए पनि यसको बढ्ने कारण भनेर चाहिँ ठ्याक्कै यही कारण भनेर भन्दा पनि हाम्रो यो घटना अनुसन्धान र विविध आत्महत्याका घटनाहरूको चाहिँ एनालाइसिसबाट के देखिएको छ भने यो बढी डिप्रेसनकै कारणबाट चाहिँ आत्महत्याका घटनाहरू चाहिँ बढिरहेछ भन्ने देखिन्छ। अब यसका डिप्रेसन, मान्छे डिप्रेसनमा जाने पनि विविध कारणहरू हुन्छन्। ती कारणहरूको चाहिँ अब विभिन्न चाहिँ पारिवारिक रूपमा नैराश्यता हुने अनि परिवार बाहिर यहाँ एक्लो हुनुपर्ने परिस्थिति अनि विभिन्न विषयहरूमा असफलता, दीर्घरोग, व्यावसायिक तनाव, गरिबीको कारण र आवेशबाट पनि आत्महत्या वृद्धि भइरहेको अवस्था देखिन्छ। र विशेष त प्रेममा धोका अनि अशक्तता अनि परिवारहरूबाट, आफ्नै परिवारबाट अपहेलना भएर पनि यी यस्ता घटनाहरू भइरहेको अवस्था छ। यी विविध तरिकाले आत्महत्या गरेर टोटल अहिलेसम्मको सङ्ख्या 159 सङ्ख्या छ। यो आर्थिक वर्ष 75-76 को।
अबको पालो एफन्यूज एट बिजनेसको।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले चालु आर्थिक वर्षमा हासिल गर्नुपर्ने दिगो विकासका लक्ष्य तय गर्न 7 सदस्यीय उपसमिति गठन गरेको छ। समितिको शुक्रबार बसेको बैठकले उपसमिति गठन गरेको हो। उपसमितिले दिगो विकासका लक्ष्य पूरा गर्ने सम्बन्धमा स्थानीय जनप्रतिनिधि र सरोकारवालाहरूसँग छलफल गरी कार्यक्रम तय गर्ने समितिले जनाएको छ। समितिले दिगो विकासका लागि गत वर्ष पूरा नभएका कार्यक्रम पनि समावेश गर्दै आगामी कार्यक्रम तय गर्न उपसमितिलाई निर्देशन दिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आर्थिक वर्षको अन्त्यमा सरकारद्वारा मनमानी खर्च, पदाधिकारी विहीन आयोगका लागि खरिद गरियो 20वटा गाडी।
आउने कुरा त अघिल्लो आर्थिक वर्षमा थियो, चैत वैशाखमै आउने भन्ने कुरा थियो।
एक वर्ष बितिसक्दा पनि निर्मलाको हत्याराको भएन पहिचान, दोषीलाई सरकारले नै संरक्षण दिएको भन्दै चौतर्फी आलोचना।
निर्मलालाई न्याय पाउनुपर्छ भनेर दबाबमूलक कार्यक्रम हामीले गरेको छौँ।
देशभरकै सरकारी अस्पतालको अवस्था नाजुक, चिकित्सक र पूर्वाधार अभावका कारण सर्वसाधारण निजी अस्पतालमा जान बाध्य।
भित्र छिर्न अलिकति गाह्रो हुने भएर अलिकति समस्या छ।
काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडामा व्यवस्थापन गर्ने योजना कागजमै सीमित। 17 वर्ष बितिसक्दा समेत पूर्वाधार निर्माण हुन सकेन।
तपाईँ हामीले 5-6 महिनाभित्र बञ्चरे डाँडामा हामीले फोहोर विसर्जन गर्छौँ।
पार्टी संगठन निर्माणलाई लिएर कंग्रेसमा मतभेद, संक्रमणकालीन व्यवस्था भन्दा तत्काल महाधिवेशनमा जान नेतृत्वलाई दबाव।
त्यो टाइम पुरा भइसकेपछि अनि अधिवेशनको प्रक्रिया सुरु हुन्छ।
चीनको क्वेसुमा पहिरोमा परी कम्तीमा 24 जनाको मृत्यु, 27 जना बेपत्ता।
र T20 विश्वकप एसिया छनौटमा नेपालले भोलि कुवेतसँग खेल्ने, छनौटको सम्भावना कायम राख्न जित्नै पर्ने दबाव।
अबको पालो हेभी न्युज एट स्पोर्ट्सको।
सन् 2020 को T20 विश्वकप खेल्ने लक्ष्यसहित सिंगापुरमा एसिया रिजन क्वालिफायर खेलिरहेको नेपालले भोलि कुवेतसँग तेस्रो खेल खेल्दैछ। ग्लोबल क्वालिफायर छनौटको लागि नेपालसँग अब जितको विकल्प छैन, तर समीकरण भने केही सजिलो बनेको छ। बाँकी दुई खेल जिते नेपाल सिधै ग्लोबल क्वालिफायरमा छनौट हुनेछ। पहिलो खेलको हार पश्चात अब कमब्याक गरी सबै खेल जित्नै पर्नेमा टिम पनि सजग छ।
We have to come back strong. I think last match we managed to play very well. I hope we can continue that. Global qualifier पुग्ने भने, वर्ल्ड कपसम्म पुग्ने हो भने we should be playing better cricket. त्यसले गर्दाखेरि अब first match whatever said and done जे भयो त्यसलाई बिर्सेर चाहिँ अब I think we have come back stronger with the second game. अब नेक्स्ट टु गेम्स पनि इक्वली इम्पोर्टेन्ट छ। Start with Kuwait first. अब भनौँ न, nothing is easy. हामीले सुरुदेखि नै भन्ने आएको छ, यो ग्राउन्ड कन्डिसन्स हेर्दाखेरि चाहिँ it's not going to be that easy कुनै पनि टिमले। So on that day anybody can beat anybody. त्यसैले गर्दाखेरि for us also is very important that हामी हाम्रो बेस्ट गेम खेलौँ।
आज सिंगापुरले मलेसियालाई र कुवेतले कतारलाई हराएको छ। यी दुई नतिजा पनि नेपालकै पक्षमा आएको छ। नेपालले अब भोलि कुवेत र आइतबार सिंगापुरलाई हराए सिधै छनौटमा पर्नेछ। दुई खेलमा जित र वर्षा बाधक नभए छनौट सहज हुन सक्छ। कुवेतसँगको खेल अगाडि कप्तान पारस खड्का यसो भन्छन्।
Well, it all depends on the surface. अब टार्गेट जति बनायो पनि you have to be able to defend it. Obviously, ground condition हेर्दाखेरि anything above 170, 180 will be a very good score, होइन? बट स्टिल त्यो पनि सेफ छ भन्ने छैन। त्यसले गर्दाखेरि अब if you restrict them 140, 150, whatever त्योमा I should be able to chase it down. So in the end, I think pressure handling, I think as a team, त्यो जुन टिमले प्रेसर राम्रो ह्यान्डल गर्छ त्यही टिमले नै भनौँ न एडभान्टेज छ राम्रो गर्नको लागि।
बलिङ सन्तोषजनक नै छ भने फिल्डिङमा नेपाल कमजोर देखिएको छ, जसमा सुधार जरुरी छ। चोटका कारण टिम कप्तान तथा नेपाली टिमका मेरुदण्ड पारस खड्काले कतार विरुद्धको दोस्रो इनिङ र मलेसिया विरुद्धको खेल गुमाएका थिए, तर उनी 2 दिनको विश्राम पश्चात फिट भइसकेका छन्।
सक्ने नसक्ने छ, के छ अहिले स्थिति भन्दैन?
I think it's recovered very well. I should be back tomorrow playing.
अहिले अङ्क तालिकामा सिंगापुर 5 अङ्कसहित शीर्ष स्थानमा छ भने नेपालले सिंगापुरसँग आफ्नो अन्तिम खेल आइतबार खेल्नेछ। नेपाल र कुवेत बीचको खेल भोलि बिहान 7:15 बजे सुरु हुनेछ। दक्षिण कोरियामा जारी फिना वर्ल्ड च्याम्पियनसिपमा नेपालका एलेक्जेन्डर शाहले नयाँ राष्ट्रिय कृतिमान कायम गरेका छन्। 50 मिटर फ्री स्टाइलमा निर्धारित दूरी 25.38 सेकेन्डमा पूरा गर्दै एलेक्जेन्डर शाहले नयाँ कृतिमान कायम गरेका हुन्। उनले अनुभव सुब्बाको नाममा रहेको 28.25 सेकेन्डको रेकर्ड तोड्दै आफ्नो नाममा नयाँ रेकर्ड बनाएका हुन्। हिचमा सहभागी 9 खेलाडीमा एलेक्जेन्डर तेस्रो स्थानमा आएका थिए। समग्रमा भने 130 जना खेलाडी सहभागी रहेको यो स्पर्धामा 101औं स्थानमा आएका छन्। यसैगरी सोफिया शाहले महिला 50 मिटर बटरफ्लाईमा 55औं स्थानमा खेल सकाएकी छिन्। उनले निर्धारित दूरी 32.04 सेकेन्डमा तय गरिन् र 64 खेलाडी सहभागी प्रतिस्पर्धामा 55औं स्थानमा खेल सकाएकी छिन्। यो स्पर्धामा गौरीका सिंहको नाममा 29.40 को राष्ट्रिय कृतिमान रहेको छ।
अबको पालो हेभी न्युज एट मौसमको।
हेभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई धेरैजसो स्थानमा वर्षा भयो। आज राति पनि देशका केही स्थानमा वर्षा र केही स्थानमा भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।